दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी, जसलाई ऋषिपञ्चमी भनेर भनिन्छ, उक्त ऋषि पञ्चमीको व्रत किन गर्नुपर्दछ र ऋषिपञ्चमी व्रत गर्नाले के हुन्छ र यो व्रत पहिला कसले गर्नुभयो, के फल प्राप्त गर्नुभयो भन्ने विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। रजस्वला अवस्थामा नारीहरूले जानेर अथवा नजानेर गरेका छुवाछुतको पापलाई पखाल्नको लागि र ऋषिहरूको आशीर्वाद पाउनको लागि यो ऋषि पञ्चमीको व्रतको ज्यादै महत्त्व रहेको छ। यो ऋषि पञ्चमीको व्रत धार्मिक र सामाजिक दुवै दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक रूपमा यो व्रत सधैँ भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीको दिन पर्दछ र यस दिन बिहान सबेरै सम्भव भएसम्म नदी, कुवामा अथवा तालमा गएर स्नान गरेर अपामार्ग, दतिउन, कुश आदि छोएर स्नान गरेर आफ्नो शरीरभरि रक्त रातो माटो लगाएर स्नान गरेर अनि स्नान गरिसकेपछि घरमा आएर मध्याह्न समयमा सम्भव भए आफ्ना श्रीमान श्रीमती दुवैजना विवाह भएको छ भनेदेखि, यदि भएको छैन भनेदेखि आफ्ना साथी सङ्गीसँग सबैसँग मिलेर मध्याह्नकालमा गोबर माटोले लिपेर त्यसमा दियो कलश स्थापना गरेर बिचमा अष्टदल लेखेर ऋषिहरूलाई जनै सुपारी कपडा राखेर ऋषिहरू कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र महासती अरुन्धतीलाई बिचमा राखेर धूप, दीप, नैवेद्य, फलफुलहरू, विभिन्न किसिमका फलफुलहरू, विभिन्नका फुलहरू चढाएर श्रद्धापूर्वक पूजा गरिन्छ, पूर्णपात्र गरिन्छ, यथासम्भव नैवेद्यहरू, भेटीहरू चढाइन्छ, ब्राह्मणलाई बोलाएर बायन, सिधा आदि दान गरिन्छ। र यो व्रत गर्नाले हामीले स्त्री जातिहरूले केवल रजस्वला अवस्थाको मात्रै नभइकन यो एउटा ऋषिहरूको ऋणबाट मुक्त हुने एउटा ठुलो पूजाको रूपमा अथवा एउटा विधिको रूपमा पनि यसलाई लिइन्छ। किनभने हाम्रो जीवनमा देव ऋण, ऋषि ऋण र पितृ ऋण रहेको हुन्छ। उक्त ऋणलाई मोचन गर्नको निम्ति यो एउटा ठुलो विधि, एउटा विधान रहेको छ, ठुलो एउटा महत्त्व रहेको छ यसको ऋषि पञ्चमीको। जुन ऋषि पञ्चमीको व्रत गर्नाले हामीले पितृ ऋणबाट पनि मुक्त पाउँछौँ, किनभने हामीहरू सबै ऋषिकै सन्तान हौँ। उहाँहरूकैबाट हामीले गोत्र पायौँ, उहाँहरूकैबाट हामीले प्रवर पायौँ। प्रवर भन्नाले हामीहरूको गोत्र भनेको हाम्रो कुन ऋषिहरूबाट आयौँ, त्यसमध्येमा विशेष ऋषिहरू हुनुहुन्छ। उक्त ऋषिहरूको पनि हामीले सम्झना गर्नुपर्दछ। हामीले धार्मिक कर्महरू गर्दाखेरि, पूजाहरू गर्दा, पाठहरू गर्दा, श्राद्धहरू गर्दा, तर्पण गर्दा हो ती ऋषिहरूबाट हामीले प्रवर पायौँ, गोत्र पायौँ, ती ऋषिहरूलाई हामीले बिर्सनु हुँदैन। त्यही ऋषिहरूले बनाउनु भएका सम्पूर्ण यी विधानहरू हुन्। हाम्रा विभिन्न श्राद्धका पद्धतिहरू भए, हाम्रा पुराणहरू भए, हाम्रा अन्य विभिन्न विभिन्न किसिमका चाहिँ हामीले गर्नुपर्ने कर्महरू भए, षोडश कर्महरू, यी सबै ऋषिहरूले बनाउनु भएको विधानभित्रै नै छन्। त्यसैले ऋषि ऋणको ज्यादै महत्त्व छ। उहाँहरूले हाम्रो सन्तानको निम्ति र यो पूजा गर्नाले आफ्नो सन्तानको प्राप्तिको निम्ति र सन्तान सुखको निम्ति पनि यो महत्त्वपूर्ण छ भनेर गरुड पुराण, धर्मसिन्धु आदिहरूमा उल्लेख गरिएको छ। र यो व्रत गरेर नारीहरू शुद्ध हुन्छन्, शुद्ध हुन्छन् मानसिक रूपमा, सामाजिक रूपमा र दोषपूर्ण हुन्छन् भन्ने हाम्रो मान्यता पनि रहेको छ। र यस दिनलाई कुशलाई विशेष महत्त्व दिएको छ यो दिनमा। र कुशलाई, नयाँ कुश जुन हामीले काट्छौँ, अस्ति मात्रै औँसीको दिन नयाँ कुश काट्यौँ, त्यो।
नयाँ कुशलाई घरमा राखेको हुन्छ र आजको दिन त्यो कुशलाई पूजा गरेर नुहाएर त्यो कुशलाई पूजा गर्ने चलन छ। पूजा गरेर अनि त्यसपछि कुशलाई छोएपछि हाम्रो शरीर पवित्र हुन्छ, किनभने कुशलाई ऋषिहरूको प्रतीक पनि मानिएको छ। त्यसैले हामीले कुशका ऋषिहरू बनाउँछौँ, कुशका पवित्रहरू बनाएर धारण गर्छौँ, कुशले लिएर हामीले सङ्कल्पहरू गर्छौँ, किनभनेदेखि त्यो ऋषिहरूको प्रतीक हुन्। ऋषिहरूको हामीलाई आशीर्वाद प्राप्त हुन्छ उक्त कुशको प्रयोगले। र यो सामाजिक रूपमा यो ऋषि पञ्चमीको व्रतको के महत्त्व छ भन्दाखेरि यो समाज, परिवार, समाजमा र परिवारमा पनि एउटा शुद्धता चाहिँ र आशीर्वाद पनि यो ऋषि पञ्चमीको व्रतले प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र परिवारमा कल्याणको कामना जसले गर्दछ भनेदेखि ऋषि पञ्चमीको व्रत आवश्यक गर्नुपर्छ। जसले परिवारको कल्याणको कामना गरेको छ, सन्तान सुखको कामना गरेको छ, पितृ ऋणबाट मुक्त हुने कामना जसको छ भनेदेखि र यो एउटा ऋषि पञ्चमीको व्रत अत्यन्त ठुलो एउटा विधिको रूपमा रहेको छ, विधानको रूपमा रहेको छ। र संस्कारको शिक्षा भावी पुस्तालाई स्वच्छता, संयम, श्रद्धा र नारीको महत्त्व सिकाउने यो संस्कारको रूपमा पनि यो ऋषि पञ्चमी व्रतलाई लिएको छ। र ऋषि पञ्चमीको व्रत पहिला कसले गर्नुभयो भनेदेखि र त्यो व्रत गरेर उहाँले के फल पाउनुभयो भन्नेमा हाम्रा पौराणिक कथा पनि प्रसिद्ध छन्। एउटा पौराणिक कथामा चाहिँ एकजना ब्राह्मण ब्राह्मणी थिए, अत्यन्त उनीहरू चाहिँ सुखी थिए, कामहरू खेतीपातीको काममा आफ्नो जीवन बिताउँथे। ब्राह्मण पनि खेतीपातीको काम पनि गर्थे, आफ्नो कर्मकाण्डको पेसाको काम पनि गर्दथे। केही समयपछि उनको खेतीपातीको अब भनौँ खेत रोप्ने बेला भयो, धान रोपाइँको चठारो थियो। धान रोपाइँ गर्ने बेलामा त्यही दिन चाहिँ उनी खेतालाहरू बोलाएको थिए, सबलाई तरकारी बनाएर खाजा बनाएर खुवाउनु पर्ने, खाना बनाएर खुवाउनु पर्ने, त्यो किसिमको बेलामा उनी परसरी छन्, रसोला भइन्। र उनले सुनेका थिइन् त्यो बेलामा सातचोटि नुहाएर सातचोटि कपडा फेऱ्यो भनेदेखि चाहिँ रसोलाको त्यो दोष लाग्दैन भनेर कहाँबाट उनले सुनेछन् भन्ने कुरा पनि एउटा कहीँ कतै आउँछ। र त्यसो गर्दाखेरि नुहाइन्, नुहाएर उनले चाहिँ ल होस् अब म जेसुकै होस्, अब यो यत्रो मान्छे बोलाएको छ, अब के गर्नु, श्रीमानलाई दुःख हुन्छ, फेरि सबलाई फर्काउनु पर्छ, म चाहिँ अब यो जसरी हुन्छ यो चाहिँ गर्छु, यो बेलामा काम गर्छु जे होस् भनेर उनले सम्पूर्ण छोइन्, खाना पकाइन्, खुवाइन् र आफूले पनि खुवाइन्, सबैलाई खुवाइन्, सबै काम पनि बारिनन् उनले, भनौँ न 4 दिनसम्म बार्न पर्ने जुन प्रावधान थियो त्यो उनले गरिनन्। र अर्को कथामा चाहिँ एउटा त्यही ब्राह्मणीले चाहिँ एउटा अर्को दृष्टान्तमा के भन्छ, ती ब्राह्मणीको घरमा चाहिँ सप्तऋषिहरूलाई भोजनको निम्ति बोलाइएको थियो। अर्को दृष्टान्तमा चाहिँ बोलाइएको थियो, तर बोलाएको बेलामा ठ्याक्कै उनी परसरिन्, परसर्ने बित्तिकै सप्तऋषिहरूले त बोलाइसकेका छ, के गर्ने भन्दाखेरि उनी चाहिँ आफ्नो साथी कहाँ गइन्। साथी कहाँ गएर हेर यस्तो यस्तो भयो, मलाई सहयोग चाहियो, यस्तो यस्तो गरेर बोलाएको थिएँ मैले, सप्तऋषिहरू खाना खान आउँदै हुनुहुन्छ भन्दाखेरि उनले के भने, त्यो केही फरक पर्दैन, सातचोटि नुहाऊ, सातचोटि कपडा फेर, त्यसो गरेपछि तिमी शुद्ध हुन्छौ, के पनि गर्नु पर्दैन, त्यसरी खाना बनाएर खुवाए हुन्छ भनेर पनि हुन्छ भनिन्। उनले खाना बनाइन्, तर खाना बनाइन्, पस्केर त दिनु पऱ्यो, पस्केर दिइसकेपछि अब त सप्तऋषिहरूलाई थाहा नहुने कुरा त केही भएन। सप्तऋषिहरूले यसो हेर्नु यो खाना त शुद्ध छैन भनेर यसो ध्यान दृष्टिले विचार गरेर त यिनी रसोला भएन पलाएर खुवाएको रहेछन् हामीलाई। भनेपछि त्यसो खानेकुरा हेरेको त खानेकुरा त किरै किरा भएको छ सबै खानेकुराहरू, ओहो यस्तो खानेकुराहरू यिनले खुवाउनु लाग्यो भनेर उहाँले श्राप दिनुभयो। त्यो श्रापको प्रभावले गर्दाखेरि त्यो श्राप र अर्को चाहिँ उनी रसोला अवस्थामा उनले जुन छुवाछुत गरेर सबैलाई कृषि कार्यमा खुवाएको थिइन्, बारेको थिएनन्। उनी त्यही छोराकै घरमा, उनको छोरा अत्यन्त राम्रो थियो, एकदम सुशील थिए, पितृभक्त थिए, मातृभक्त थिए, तिनैको घरमा कालान्तरमा अब एक दिन त मृत्युवरण सबैले गर्नु पर्यो। जब उनी मृत्युवरण गरिन् त्यही घरमा चाहिँ कुकुर्नी भएर चाहिँ उनले जन्मिनु पर्यो, त्यो घरमा आइपुगिनु पर्यो आफ्नै घरमा। र उनका श्रीमान जुन गो चाहिँ पनि उनको छुवाछुतको प्रभावले गोरु भएर त्यही घरमा आएर जन्मिनु पुगे, आइपुगे। र यसरी गोरु र कुकुरी भएर उनीहरूले अब आफ्नो जीवन निर्वाह गरिरहेका थिए। अब त्यो कुकुरको जात त्यही त हो नि, जुठो खायो उ गर्यो, अनि अब गोरुको काम दिनभरि गोरु जोत्न जाने, अब गोरुलाई जोत्ने त्यही त हो नि असारको समय।
अनि एक दिन बुवाको श्राद्ध आयो। छोराले आफ्नो श्रीमतीसँग, श्रीमती अत्यन्त सुशील थिइन्, पतिपरायण थिइन्, पितृभक्त थिइन्, देवभक्त थिइन्। मेरो भोलि बुवाको श्राद्ध छ, तिमीले ब्राह्मणहरूलाई बोलाऊ, भोजन गराउने उत्तम उत्तम खानेकुराहरू बनाऊ भनेर भन्नुभयो। भने ती छोराले र ठिकै छ भनेर ती बुहारीले पनि भोलिपल्टमा तय गरिन्, सबै खानेकुराहरू राम्रोसँग बोलाइन्, ब्राह्मणहरूलाई निमन्त्रणा भयो, ब्राह्मणहरू आए, श्राद्ध हुँदै थियो। त्यही बेलामा चाहिँ त्यो कुकुरको जात ढोकामा बसेर भित्र हेरिरहने जात, ढोकामा बसेर हेरिरहेको त्यो एउटा कालो सर्प भित्रबाट चाहिँ झ्यालबाट छिरेर आएर त्यो खिर पकाएको भाँडोमा चाहिँ खिरको दुध खाएर त्यहाँ चाहिँ बिख ओखलेर गएछ। त्यो कुकुरले देखिन्, ओहो अब यो खानेकुरा खाएपछि त मेरो छोरो चाहिँ के हुन्छ भनेदेखि ब्रह्मघाती, ब्राह्मणहरू त सबै मर्छन्, मेरो छोरा बुहारी त ब्रह्मघाती हुन्छन्, ब्राह्मण बिख भएको खानेकुरा खाएर मार्ने उनीहरूलाई पाप लाग्छ, ब्रह्म हत्या गरेको पाप लाग्छ, म गएर छोइदिन्छु बरु, मैले जेसुकै होस्, अब मलाई कुटे कुट्छन् मारे मार्छन्, जेसुकै होस्, छोराहरूलाई बुहारीलाई त मैले बचाउनुपर्छ भनेर त्यो कुकुरले गएर छोइदिन्। बुहारीले देखेका थिइन्, बुहारीलाई त रन्का छुट्टीको त्यत्रो बेरदेखि त्यत्रो उ गरेर चाहिँ बिहानदेखि उठेर पकाएको ब्राह्मणलाई खुवाउला भनेरको खिर यो कुकुरीले हेरेर यसरी छोइदिएको, यसलाई म आज नमारी छोड्दिनँ भनेर त्यो अगुल्ले उल्टाले हानेर कुकुर्नीको ढाडै भाँच्ने गरेर हानिन्। ढाड भाँचेर कुइँ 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 कराउँदै कराउँदै गएर अन्ततिर यसो बस्यो कुकुर। अनि गोरुलाई पनि त्यो दिन चाहिँ के भन्दाखेरि अब खेती जोत्ने बेलामा अब त्यो खान्छ, धान खान्छ अथवा अरू त खान्छ भनौँ न, धानको बिउ खान्छ भनेर मुखमा मुकुन्डो लगाएर मजाले त्यो हलीले पनि पिटेर गोरुलाई जोतेछ त्यो दिन। श्राद्ध सकियो, ब्राह्मणहरूले उनले अर्को भोजन बनाइन्, खुवाइन्। एकछिन ढिला भयो ब्राह्मणहरूलाई, ब्राह्मण देवहरू रिसानी माफ आज ढिला भयो भन्दाखेरि यस्तो यस्तो भयो भन्दाखेरि होइन ठिक छ ठिक छ भनेर भन्नुभयो, बस्नुभयो, खाएर खुसी भएर जानुभयो। राति त भोक लाग्यो त्यो कुकुरीलाई, के गर्नु, खाना केही पाएको छैन। घिर्सिँदै घिर्सिँदै गोरु बेठा गएर चाहिँ आफ्नो श्रीमान पूर्वपति बेठा गएर आज ज्यादै पीडित म अवस्थामा छु श्री पतिदेव, आज मलाई यसरी छोरोले श्राद्ध गर्न यस्तो यस्तो भयो, मैले छोइदिएँ त्यो भाँडो, भाँडो छोइदिएको कारणले मलाई बेसकन बुहारीले कुटी ढाड भाँचेर हिँड्न नसकेर यसरी घिसिरेर आएको छु, ज्यादै दुःख पाएँ भन्दाखेरि त्यो गोरु पूर्वपति गोरुले नि के भने हेर आज म पनि त्यस्तै पीडामा छु, आज दिउँसभरि जोताइमा परेँ, खान्छ भनेर मुखमा मुकुन्डो बाँधिएको थियो, खान केही पाइनँ, बेसकन पिटेर चाहिँ आज मलाई गोरु जोताइमा परीमा आज म पनि ज्यादै पीडामा छु भनेपछि त्यो उनीहरू दुईजनाले बोलेको कुरा चाहिँ छोराले सुने, थाहा पाए, अत्यन्त दुखित भए आफ्नो श्रीमतीसँग गएर तिमीले यस्तो यस्तो गर्यौ, मेरो त आमा नै हुनुहुनेछ, उहाँ पूर्वजन्मको आमा हुनुहुनेछ, के गर्ने भन्दाखेरि बुवालाई नि पछुतो भयो, ओहो हो र भनेर फेरि नयाँ खानेकुरो बनाएर खुवाइन्, गोरुलाई पनि अब खानेकुरोहरू दिए। अब रातभरि निद्रा लागेन, के गर्ने कसो गर्ने, यिनीहरूलाई कसरी चाहिँ यिनीहरूको उद्धार कसरी होला त भनेर ती सुमति जुन थिए छोरा ती चाहिँ जङ्गलतिर लागे। जङ्गलमा गएर जङ्गलमा जाँदा भाग्यवश ऋषिहरूसँग भेट भयो, सप्तऋषिहरूसँग, र सप्तऋषिहरूको पाउ परेर सप्तऋषिहरूलाई आफूले त्यो पहिला बेलुका देखेका कुरा, बाबाआमाको बिचको कुरा सबै उनले भने। भनिसकेपछि ओहो यो तिम्रो आमा बुवाको उद्धारको निम्ति त तिमीले ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ, म गर्छु, के गर्नुपर्छ भनेपछि सबै व्रत विधान बताउनु भयो। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीमा बिहान श्रीमान श्रीमती दुवैजना स्नान गर्नु, पवित्र हुनु र पवित्र भइसकेपछि आफ्नो घरमा आएर मध्याह्नकालमा अरुन्धतीसहित कश्यपादि सप्तऋषिहरूको चाहिँ पूजन गर्नु, ब्राह्मण बजाएर ब्राह्मण विधिले र ब्राह्मणहरूलाई भोजन गराउनु, सिधा अन्नदान दिनु। यसरी तिमीहरूले 7 वर्षसम्म चाहिँ सप्तऋषिहरूको श्रद्धापूर्वक व्रत बस्यौ, पूजा गर्यौ भनेदेखि तिमीहरूको बुवा र आमाको उद्धार हुनेछ भनेपछि ल हुन्छ म त्यसै गर्छु भनेर केही समयपछि सप्तऋषिहरूको ऋषिपञ्चमीको पूजा पनि आयो, दुवैजना ऋषिपञ्चमी व्रत गरे। यसरी 7 वर्षसम्म गरिसकेपछि पूजा गरेपछि उनका मातापिता दुवैजना मृत्युमा प्राप्त भए। दिव्य देह प्राप्त गरेर बाबु तिमीहरूले गरेको पूजाले हामी दुवैजना दिव्य देह प्राप्त गरेर स्वर्ग जान आँट्यौँ, तिमीहरूको जय कल्याण होस् भनेर बाबु आमा नै दिव्य विमानमा चढेर स्वर्ग गए।
त्यसैले यो ऋषि पञ्चमीको व्रत चाहिँ अत्यन्त महत्त्वपूर्ण छ नानीहरूको निम्ति। त्यसैले यहाँले पनि यथासम्भव जे सकिन्छ, सम्भवले सम्भव भए खोलामा, नभए कुवामा, नभए घरमै भए पनि स्नान गरेर ऋषि पञ्चमीको व्रत गर्नुहोला। आफ्नो छोराछोरीहरूलाई, आफ्नो भाइ पुस्तालाई पनि सिकाउनुपर्छ हामीले, जुन सिकाउनाले उनीहरू पनि पितृ ऋणबाट, ऋषि ऋणबाट मुक्त हुन्। त्यसैले यहाँहरू सबैमा म अनुरोध गर्दै फेरि पनि भोलि ऋषिपञ्चमीको व्रत छ, उक्त व्रत यहाँले राम्रोसँग गर्नुहोला, पूजा गर्नुहोला, व्रत गर्नुहोला, स्नान गर्नुहोला, ब्राह्मण भोजन गराउनुहोला भन्दै यहाँहरू माझबाट आज म बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्। ओम।